सो हेलो एभ्रिवान है, वन्स अगेन welcome, तपाईँहरूलाई फेरि पनि स्वागत गर्दै आजको भ्लग स्टार्ट गरिसकेको छु मैले। र आज सन्डे है, दिनभरि अघिसम्म घरमा बसेँ होइन। र अहिले चाहिँ हामी निस्किरहेको छु घुम्नु साथी है। यस माइचाङ नानी बहिनी र ज्वाइँ पनि आउनु भएको थियो नि त कि, माइचाङ नानी र बहिनी र ज्वाइँ चाहिँ बजार जानु भएको छ। र म चाहिँ आज घरमा एक्लै भएको थिएँ र मैले डिसाइड गरेँ अब हामी घुम्नु निस्किने है साथी हो। र अहिले चाहिँ हामी कहाँ जाँदैछ भन्दाखेरि तपाईँलाई अहिले रिभिल गर्दैन, एकछिनमा रिभिल गर्नेवाला छु। र आज चाहिँ मलाई जोइन गर्नेवाला छ हाम्रो भाइ टाँसी लामा। यस भाइ र टाँसी र म चाहिँ आज हामी जाँदैछौँ घुम्नु। साथीहरू भिडियो राम्रो हुनेवाला छ, भिडियोलाई लास्टसम्म हेर्नु होला है। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला। टाँसी पनि रेडी भएर आइसकेको छ। आमा रेडी भएको त? ल साथीहरू अब हामी रेडी भइसक्यो होइन, अब हामी निस्किँदैछु, हामी जानेवाला छौँ है साथीहरू। र भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला, एकदम मजा आउनेवाला छ आजको भिडियो है। वेदर पनि गरमै छ तर अलिक बादल पनि लागिरहेको छ होइन, चिसो चिसो पनि भइरहेको छ, गरम पनि भइरहेको छ। So guys let's enjoy the day. So अहिले चाहिँ हामी निस्किसकेको छ है, र अब चाहिँ हामी निस्केर अलरेडी आधी बाटोसम्म आइसकेको छ है। र गाडी चाहिँ आज स्कुटी चाहिँ टाँसीले कुदाउनेवाला छ। र आज चाहिँ हामी कहाँ गएको भन्दाखेरि हामी चाहिँ यहाँबाट बाख्राकोट भएर माथि सेलरोटी ब्रिज है, लुप ब्रिज भएर चाहिँ अगर वेदर सही छ भने चाहिँ हामी आज कफेरसम्म जाने प्लान भएको छ दाजुभाइको है। सो गाइज आज हाम्रो फाइनल डेस्टिनेसन चाहिँ कफेरबाट अप डाउन हुनेवाला छ, तर वेदरमाथि डिपेन्ड गर्छ, किनभने अहिले वेदर पनि अलिक गाराङ गुरुङ गर्नु थालिहाल्यो। पानी परेन भने चाहिँ हामी सिधा डाइरेक्ट हामी रेस्ट के भन्छ कफेरसम्म जाने हो। अगर पानी पऱ्यो भने चाहिँ बाटोबाट चाहिँ ब्याक हुनेवाला छ साथी हो। सो गाइज इन्जोय गर्नु होला भिडियोलाई। र अहिले चाहिँ हामी हाम्रो राङ्गामाटी टी गार्डनको चायाबासा भन्ने लाइनमा पुग्यो है साथी है। यहाँबाट चाहिँ तल के भन्छ हाटखोलालाई कनेक्ट गर्छ, हाटखोलादेखि अलिकति तल गयो भने चाहिँ NH 31 national highway पाइहाल्छ हामी साथी हो। सो अहिले चाहिँ हामी यहाँ मन्दिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँको मन्दिर एकदम धेरै पुरानो मन्दिर है, धेरै अब मान्यता प्राप्त मन्दिर हो यहाँको है। यहाँ चाहिँ धेरै राम्रो मन्दिर छ साथीहरू है। र अहिले चाहिँ हामी हाटखोला भन्ने ठाउँतिर पुग्न आँटेको छौँ। यहाँबाट हाटखोलाबाट चाहिँ लेफ्ट लिएपछि चाहिँ हामीलाई नेसनल हाइवे पाउँछ। नेसनल हाइवेबाट सिधा ओद्लाबाडी, ओद्लाबाडीदेखि चाहिँ बाख्राकोट साथी हो है। र साथीहरू अहिले चाहिँ हामी यहाँ हाटखोला आइपुग्यौँ है। यो चाहिँ हो साइली हाटखोला, तपाईँहरू भन्नु सक्नुहुन्छ है। यो चाहिँ साइली हाटखोला हो। यहाँ हाटखोलाबाट चाहिँ तपाईँ यहाँ माथि यो रोड छ कि तपाईँहरू देखाउँछु ल। यहाँबाट चाहिँ हामीलाई त लेफ्ट जानुपर्छ होइन, यहाँबाट राइट माथि उकालो गयो भने चाहिँ तपाईँले गोरुबथान लाभा जाने बाटो पाउनुहुन्छ है। यहाँबाट यस्तो गयो भने चाहिँ तपाईँहरू यहाँबाट लाभा जानु सक्नुहुन्छ है, लाभा गोरुबथान। र त्यहाँबाट तल गयो भने चाहिँ तपाईँहरूले national highway 31 NH 31 connect हुन्छ। यहाँबाट डामडिम पाउँछ, डामडिमबाट चाहिँ फेरि पनि हामीलाई राइट ल्याउनुपर्छ। डामडिमबाट राइट लियो भने चाहिँ बाख्राकोट जाने, सिलगढी जाने बाटोबाट चाहिँ हामी जानुपर्छ साथीहरू। सो गाइज अहिले चाहिँ हामी आइपुग्यो डामडिम मोड। यो तपाईँहरू देख्न सक्नुहुन्छ यो डामडिम मोड होइन। यहाँबाट लेफ्ट लियो भने चाहिँ तपाईँहरू माथि मालबजार जयगाउँ जाने बाटो, वीरपाडा जाने बाटो, र यहाँबाट लेफ्ट लिनुपर्छ हामीलाई चाहिँ। यहाँ यता हेर्न सक्नुहुन्छ तपाईँहरू है, डामडिम मोड चाहिँ एकदम हेभी जाम। सो यो चाहिँ हो NH 31 साथीहरू। यस NH 31मा अहिले हामी आइसकेका छौँ। यहाँबाट बाख्राकोट लगभग 5-7 मिनटमा त बाख्राकोट पुगिहाल्छ हामी। यहाँबाट कफेर जानु पर्दाखेरि हामीलाई लगभग मलाई लाग्छ एक घन्टा चाहिँ लाग्छ होला। यहाँबाट नयाँ बाटो जुन बनेको छ त्यसले गर्दाखेरि अहिले कफेर जानु एकदम सजिलो भएको छ है। राम्रो ठाउँ छ कफेर पनि है। सो गाइज है let's go. र साथी हो यो चाहिँ हो ओद्लाबाडी बजार है। ओद्लाबाडी बजार चाहिँ सस्तै बजार भन्छ अरू बजारहरू भन्दा होइन। यहाँ चाहिँ सबै कुरा दाम सस्तै पाउँछ।
र हामी पनि प्रायः कोही कोही बेला के किन्नु छ भने चाहिँ यहीँ आउँछ है। के किन्नु भन्दा त जस्ट लुगाहरू कोही कोही बेला चाहिएको बेला है, विन्टरको लुगाहरू चाहिँ राम्रो पाउँछ नि त यता हो, त्यो किन्नु चाहिँ हामी यहीँ आउँछ। र अगाडि चाहिँ अब पेट्रोल पम्प छ, पेट्रोल हाल्नुपर्छ साथी हो, पेट्रोल हालेर चाहिँ निस्किने ल। सो यहाँ छ fuel station Indian Oil, Indian Oil यहाँ चाहिँ गएर पेट्रोल हाल्नुपर्ने छ। यहाँ पनि पुरा भिड छ, आम्मामा लाइनमा लागेको छ सबै। आयो यहाँ पनि एकदम लाइन भइसकेको छ साथीहरू है। अब कति टाइम लाग्छ। यहाँ टाँसी चाहिँ एकदम नडौडसहरू चाहिँ एकदम घामदेखि चाहिँ बाँचिरहेको छ एकदम। सो अब चाहिँ गाडीमा पनि तेल लगाइसक्यो, we are going है साथी हो। अब चाहिँ हामी निस्किसकेको छ है। सो गाइस चाहिँ यहाँ चाहिँ एउटा पुल रिसेन्टली बनिँदैछ है। यो चाहिँ तपाईँको त्यो सेलरोटी ब्रिज जाने बाटोमा चाहिँ कनेक्ट हुन्छ भोलि पर्सि होइन। अगर यो बाटो कम्प्लिट भयो भने चाहिँ तपाईँहरूलाई बाख्राकोट छिर्नु पर्दैन, डाइरेक्ट ओर्लाबारीबाट यहाँ यस्तो घुमेर गयो भने तपाईँहरूले यो माथि पुल देख्दै गर्नु भएको छ नि, त्यो पुल चाहिँ भोलि पर्सि यो अब यहाँ त लास्ट काम हुँदैछ, यतापट्टि मात्रै यसको काम छुटेको छ। यो पनि काम चलिरहेछ अहिले है साथी हो। र भोलि पर्सि इन फ्युचर यो बाटो चाहिँ कम्प्लिट भयो भने चाहिँ तपाईँहरूलाई है बाख्राकोट चाहिँ पस्नु पर्दैन। हेर्नु सक्नुहुन्छ तपाईँहरूले बाख्राकोट, यो चाहिँ मिनामोड हो। र हामी चाहिँ मिनामोड आइसक्यो। यहाँबाट चाहिँ राइट लिनुपर्छ है, बाख्राकोट जान्छ भने राइट लिनुपर्छ है साथी हो। यहाँबाट स्टार्टिङ हुन्छ अब एक्चुअल जर्नी चाहिँ यहाँबाट स्टार्ट हुन्छ साथीहरू है। यहाँ चाहिँ बाख्राकोट टी गार्डन साथीहरू है। तर बाख्राकोटलाई हेरेर कसैले पनि भन्दैन कि यो टी गार्डन हो भनेर है, किनभने यहाँ चाहिँ नि यति साह्रो डेभलप छ है। तपाईँ भन्नु अब के भन्नु तपाईँहरूले, यहाँ ब्याङ्क फेसिलिटिजदेखि लिएर एटिएम फेसिलिटिजदेखि लिएर है सपिङ मल केही छैन यहाँ, यहाँ सब कुरो पाउँछ बाख्राकोटमा साथीहरू। बाटो त अहिले रिसेन्टली बाटो बनिएको छ, राम्रो बाटो बनेको छ है। अलिकति बाटोको चाहिँ दुःख थियो, त्यो पनि बाटो पनि बनिसकेको साथीहरू है। पोटरवाला। सो साथीहरू अहिले चाहिँ हामी आइसकेको छ है, यहाँ सक्नुहुन्छ तपाईँहरू। अहिले चाहिँ हामी आइपुग्यौँ, माथिबाट पुल स्टार्ट भइसकेको छ साथीहरू है। यो बाटो आएपछि मजै अर्कै छ साथीहरू, हेर्नुहोस् त क्या नजारा है। यहाँ मन्दिर बनाएछ है दुईवटा, दोकानहरू पनि यहाँ थाप्नु थालिसकेको छ है। यहाँबाट चाहिँ लाभा 60 किलोमिटर छ है, अन्त कालिम्पोङ जानु पऱ्यो भने चाहिँ 61 किलोमिटर छ साथीहरू। यो चाहिँ यो सेलरोटी ब्रिज चाहिँ होइन नि, फेरि यो तपाईँ याद गर्नु, फेरि सेलरोटी ब्रिज भन्छ, लुप ब्रिज चाहिँ होइन, लुप ब्रिज माथि छ, अलिकति माथि गएपछि त्यहाँ पाउँछ लुप ब्रिज, एक्चुअल ब्रिज चाहिँ। Let's go है, त्यहाँ पनि जाने, तपाईँहरू देखाउनेवाला छु। यो चाहिँ फर्स्ट चाहिँ स्टार्टिङ ब्रिज हो, यो चाहिँ
जब चाहिँ हामी फाट्दाखेरि आएको थियो नि, अहिले पहिला फर्स्ट स्टार्टिङमा।
त्यतिखेर बनिँदै थियो, स्टार्टिङमा बन्दै थियो है। र मेन ब्रिज चाहिँ माथि छ साथीहरू। Let's go साथीहरू। यो चाहिँ हो लुप ब्रिज है, तपाईँहरू सक्नुहुन्छ सेलरोटी ब्रिज भन्छ नि, यो हो सेलरोटी ब्रिज। अहिले चाहिँ हामी तल छौँ होइन, अब तपाईँलाई माथि जाने, माथि गएर देखाउनेवाला छु ल। माथि चाहिँ भिडियो गर्नु एलाउ छैन होला सायद हो, भिडियोग्राफी गर्नु के चाहिँ एलाउ छैन होला। जस्ट तपाईँलाई यहाँबाट देखाइदिएको छु ल, तलबाट हेर्नुहोस् त कस्तो देख्छ। आम्मा यो चाहिँ तलको भ्यू हो, यो चाहिँ तलबाट देखाएको भ्यू तपाईँहरूलाई। सो गाइस हेर्नुहोस् तपाईँहरू है, पुलिसहरू छ, पुलिस साथीहरू। यहाँ चाहिँ पुलिस बस्छ नि त हो, पुलिसले त्यति रोक्नु चाहिँ दिँदैन त्यति साह्रो होइन, रोकेर फोटोसोटो खिच्नु चाहिँ दिँदैन, तर अब रोक्दा त हुन्छ होला। अहिले त छैन, तल मात्रै पुलिस रहेछ है।
तर हामी चाहिँ नरोकिने, हामी सिधै जाने, किनभने हामीलाई यहाँबाट अहिले पुग्नुपर्ने छ, हामीलाई माथि पुग्नुपर्ने छ। त्यसैले हामी यताउता नरोकिने, भरे टाइम पायो भने चाहिँ रोकिने, बेलुका आउँदाखेरि चाहिँ टाइम पायो भने चाहिँ रोकिने। अहिले चाहिँ हामी डाइरेक्ट जाने। यहाँ हेर्नु न सेलरोटी रहेछ। यहाँ हेर्नु साथीहरू है, दोकान चाहिँ यति बेला दोकान यहाँ थपिसकेको छैन। सो साथीहरू है, यो बाटो हामी पसेकोदेखि फर्स्ट गाउँ हामी भेटिसकेको छौँ। साथीहरू चुइखिम होला, हामी चाहिँ अहिले यहाँ चुइखिम भन्ने ठाउँमा आइपुग्यौँ होला है। त्यहाँबाट हेर्नु यहाँ पुल जान्दै छैन। ए यता पनि बाटो चाहिँ अहिले पनि बनि नै रहेको छ साथीहरू है, बाटो चाहिँ पुरा कम्प्लिट भएको छैन। अब पहिला एकपल्ट आउँदाखेरि म यहाँ तलबाट यस्तो तलबाट हिँडेको थिएँ, अहिले यो पुल चाहिँ रेडी गरिदिएको रहेछ है। यहाँ पनि पुल चाहिँ हेभी पुलहरू बनिँदैछ। बाटो चाहिँ सोध्दै होइन कहाँबाट जानुपर्ने, यता जानुपर्छ, जाँदा हुन्छ होला हौ, सिधै हिँड्न बिस्तारै हिँड्। अहिले बाटो अगाडि छैन भने खाल्टोमा पस्ला नि फेरि, छैन के बाटो भाइ? यताबाट कता होला म गएर सोधौँ न। हामी चाहिँ यताबाट आएछौँ, यो त अन्डर कन्स्ट्रक्ट बाटो, यहाँबाट यस्तो उकालो जानुपर्ने रहेछ है, काँचो बाटो छ। यताबाट होला, यहाँबाट हिँड्न, यता हेर बाटो बिग्रेछ। हामी चाहिँ यता गएछ साथीहरू, यहाँ पनि पुल बनिँदैछ साथीहरू है, यहाँ पनि ठुलै पुल, राम्रै पुल बनिँदो रहेछ है। र अहिले चाहिँ फिलहालको लागि चाहिँ यो बाटो चाहिँ हिँड्नुपर्ने रहेछ, हामीलाई थाहा भएन। झर्नुपर्छ होला भाइ, उत्रिनुपर्छ कि पर्दैन होला? ए ठिकै रहेछ बाटो त। यहाँबाट यस्तो घुम्नु पर्दो रहेछ, यहाँबाट यस्तो घुम्नुपर्छ उपरबाट, यहाँबाट उकालो, यहाँबाट कनेक्ट भएर चाहिँ ऊ त्यो पुल चाहिँ अहिले कम्प्लिट छैन नि त हो, त्यसलाई चाहिँ यतापट्टि अल्टरनेटिभ बाटो बनाएको रहेछ। अहिले चाहिँ हामी नोप गाउँ भन्ने ठाउँमा आइसकेको छ साथीहरू है। सो साथीहरू अब चाहिँ हामी अलमोस्ट पुग्न आँटिसक्यो है। तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ एउटा बोर्ड लागेको छ नि त कि, यहाँबाट चाहिँ माथि 40 किलोमिटर लेफ्ट गयो भने तपाईँ कालिम्पोङ, रानीपुल, ऋषि बोर्डर भन्ने ठाउँ चाहिँ यताबाट जान्छ है। र अब चाहिँ हामी अलमोस्ट कफेर पस्नु लागिसकेका छौँ। ये देखो नजारे, ओहो चिसो चिसो हावा। आज टाँसीले चाहिँ घरबाट ड्राइभ गरेको दुई घन्टा हुन आँट्छ क्या कन्टिन्यू। आज हामी कहीँ रोकेको छैन, खालि त्यो पेट्रोल पम्पमा पेट्रोल लाउनु रहेको फर्स्ट टु लास्ट। आज कफेर पुगेर मात्रै हामी रोकिने डाइरेक्ट भनेर चाहिँ काहीँ नरोकी हिँडेको नि त कि, बाटोमा रोक्यो भने त भुलिन्छ होइन साथी हो। वेदर पनि खराब छ, कहिले पनि के पनि हुनसक्छ। त्यसैले हामी चाहिँ our first destination is Kafer भनेर चाहिँ हामी कफेर निस्केको नि त, त्यसले काहीँ ननिस्केको, अब डाइरेक्ट कफेरमा रोक्ने। अलमोस्ट त पुग्न आँट्यो होला, अब हामी यहाँबाट 15-20 मिनटमा पुग्छ होला हामी यो कफेर। एकदम जाडो है, माथि हेर्नु फगी पनि लागिरहेछ, माथि हेर्नु सक्नुहुन्छ है। को परको पाहाडमा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ फगी फगी भइरहेछ है। त्यो त्यहाँबाट चाहिँ कफेर जानुपर्ने छ है साथीहरू, तपाईँलाई म देखाउँछु ल। त्यहाँबाट चाहिँ कालिम्पोङ जाने बाटो र लाभा जाने बाटो छुट्टिन्छ नि त कि, हामीले चाहिँ लाभा जाने बाटोमा हिँड्नुपर्छ। गाइज चलो अभी चलते हैं। ओहो साथीहरू है, अब चाहिँ हामीलाई पानीले भेटिसकेको छ है। यहाँ चाहिँ पानी पर्दैछ। अब अलमोस्ट कफेर आउनु लागि चाहिँ 10 किलोमिटर रहेछ है। पानी पनि परिरहेछ, माथि घाम पनि लागिरहेछ। अब हामी चाहिँ नरोकिने, किनभने पानी त त्यसरी पर्दैन होला हौ, बाछिटा चाहिँ लागिरहेछ है। Let's go. आज चाहिँ हामी कफेर पुगिनै पुग्ने जसरी भए पनि है। अगाडि एउटा स्कोर्पियो जाँदैछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँबाट कफेर चाहिँ 10 किलोमिटर छ, तपाईँहरू सक्नुहुन्छ है। 10 किलोमिटर माथि कफेर। पानी परिरहेछ है केटाहरू, हामी चाहिँ यहाँ भिजिरहेको छ, अलिअलि भए पनि भिज्दैछ, तर पनि we are going toward our destination Kafer. टाँसीले चाहिँ खतरा कुदाउँदैछ आज गाडी। अब मैले कुदाउने भन्छ अहिलेसम्म हामी तलै हुन्थ्यो है, किनभने मैले त्यहाँ स्पिड कुदाउँदिनँ नि त कि गाडी। साथीले चाहिँ आज खतरा ड्राइभिङ दिइरहेको छ है। बाटो त खाली पनि छ, त्यस्तो केही छैन, डर छैन, बाटो खाली पनि छ। प्लस एन्टोक स्कुटी एन्टोक हो नि त कि, एन्टोकले त यतिको त तान्छ नि, मजाले तान्छ। प्लस एकदम अब चाहिँ पानी पर्ला पर्ला भइसकेको, पानी एकदम माथि ढानिसकेको छ। हामीले अब ओत हेर्नुपर्छ, ओत लाग्नुपर्छ होला। हेलो हेलो हेलो, खाजा खानु भन्दैछ भाइहरूले। ए देखो नजारे, पानी परेर है धुम्मा भएर तपाईँले एकछिन पर्खिला। यहाँबाट यता तल गयो भने चाहिँ तपाईँहरू कालिम्पोङहरू जान सक्नुहुन्छ है। एकछिन पर्खिनु, यहाँबाट चाहिँ तपाईँहरू कालिम्पोङ, तपाईँको रेली रोड, के भन्छ अझै के भन्छ एउटा के भन्छ त्यसलाई, अरे मैले पनि बिर्सेँ यार, चारखोल, सरी चारखोल जाने बाटोहरू चाहिँ हो। यहाँबाट गयो भने चाहिँ कालिम्पोङ जान सक्नुहुन्छ तपाईँहरू। र हामीले चाहिँ यता उकालो जानुपर्छ है साथी हो। Let's go भाइ। यो बाटो तपाईँहरू सम्था के भन्छ चारखोल भन्ने ठाउँहरू जान्छ। यहाँबाट रेली रोड भएर चाहिँ पाला भएर चाहिँ तपाईँहरू कालिम्पोङ जान सक्नुहुन्छ साथी हो। र हामीलाई चाहिँ यता सिधै जानुपर्छ, हामी चाहिँ कालिम्पोङ नजाने, हामी जाने कफेर। अब यहाँबाट कफेर पुगिहाल्यो, दुईवटा टर्निङ काटेपछि कफेर पुगिहाल्छ साथीहरू। सो साथीहरू अहिले चाहिँ हामी फाइनली कफेर आइपुगिसकेको छ है। कफेरको वेदर त एकदम चिसो चिसो वेदर छ, पानी परेर होला, एकदम रोडहरू पनि छ्याप्पै पानीले भिजिरहेको छ साथीहरू है। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ रोड पनि एकदम पानीले भिजिसकेको छ। र यहाँ चाहिँ I love Loleygaun छ है, लोलेगाउँ लेखेको छ होइन। यहाँ चाहिँ के भन्छ पार्क जस्तो छ एउटा है, उपर चाहिँ बुद्ध स्तूपा छ, बुद्ध भगवान ठुलो स्ट्याचु रहेछ। र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू कफेरको नजारा एकदम चिसो भइरहेछ पानी परेर है। अन्त यहाँ देखाउँछु ल तपाईँहरूलाई, यहाँ चाहिँ छ I love Lolegaun लेखिरहेको छ है। यहाँ पस्नु चाहिँ उपर टिकट काउन्टर रहेछ हौ, टिकट काट्नु पर्ने रहेछ। सो गाइज, सो साथीहरू है, अहिले चाहिँ हामी फोटो खिचिसक्यो, फोटो सेसन is complete है। र तपाईँ हेर्न सक्नुहुन्छ यहाँ एउटा सानो ब्रिज जस्तो रहेछ उपर तल हेर्नु त कति मजाको देखेको कि ब्रिज जस्तो देख्दो रहेछ है। फोटो देखाइदियो मेरो, फोटो खिचेको अरे।
गोले भाइ।
ठिकै छ, ठिकै छ। ल आउनुहोस्, अब हामी यहाँ अलिकति कफी सफी खाने है। हेलमेट पनि दिएछ हौ, हेलमेट खोइ हाम्रो। र यहाँ चाहिँ खोर्लो उपर चाहिँ I love Lolegaun लेखेको छ। र यहाँदेखि चाहिँ तपाईँहरूलाई एउटा कुरा देखाउँछु ल, आउनुहोस् त। यहाँदेखि तल पनि दामी छ, यहाँ खाल्टा छ कि त्यहाँ पनि मजाको ठाउँ रहेछ है, त्यहाँ चाहिँ बस्ने ठाउँहरू बनाएको रहेछ है। र यहाँ पस्नु हो भने चाहिँ तपाईँहरूले यहाँ टिकट काटेर चाहिँ पस्नुपर्ने रहेछ नि त हौ। यहाँ चाहिँ टिकट काट्ने, यहाँ चाहिँ टिकट काउन्टर रहेछ, टिकट काटेर चाहिँ तपाईँहरू पस्नुपर्छ। वेदर चाहिँ एकदम दामी, तलको कम्पेरिजनमा त हेभेन छ नि है। तल चाहिँ कस्तो गरम छ तपाईँहरूलाई थाहै होला, तलबाट हेर्नु भएको भने कस्तो गरम छ तल। र माथि आएपछि चाहिँ हेर्नु त, अघि अलिक अगाडि चाहिँ हेभी पानी परेको रहेछ नि त है। पानी परेर चाहिँ अघि धुम्मै भएको थियो, तर अहिले फेरि वेदर दामी खोलिहाल्यो साथीहरू। र आउनुहोस् तपाईँलाई म यहाँ देखाउँछु ल। उपर चाहिँ होमस्टेहरू छ है, यहाँ चाहिँ हेर्नुहोस् ल, यहाँ I love Lolegaun छ नि त है। यहाँ चाहिँ I love Lolegaun है। र यहाँ हेर्नुहोस् पार्क छ, यस्तो घुम्ने ठाउँहरू पनि रहेछ नि त है। फुलहरू हेर्नुहोस् त कति मजाको फुलहरू छ है। ऊ पर चाहिँ तपाईँ हेर्नुहुन्छ नि, त्यहाँ चाहिँ यस्तो यस्तो खालको बनाएको रहेछ हौ, ब्रिज टाइपको बनाएको छ नि त। हेर्नु त ऊ पर ब्रिज टाइपको बनाएको देख्छ कि देख्दैन तपाईँहरूले? त्यहाँ देख्नुहुँदैछ नि ब्रिज टाइपको बनाएको रहेछ है। त्यहाँ पनि मान्छेहरू घुम्दै रहेछ है। र यहाँबाट सिधा जानुभयो भने चाहिँ तपाईँहरू लाभा पुग्नुहुन्छ, सिधा गयो भने चाहिँ लाभा हो। सायद आज सन्डे भनेर होला भिड पनि छ, राम्रो भिड छ है। बाहिरबाट मान्छेहरू आएको रहेछ है, घुम्नु आउनेहरू होला। अब तल त हेभी गरम भइरहेछ नि है साथीहरू, तपाईँलाई थाहै छ हाम्रो तलतिर कस्तो गरम भइरहेछ। गरम भएर चाहिँ हामी चाहिँ घरबाट 1:30तिर निस्केको थियो नि त कि, बेलुका बेलुका बेसी हाम्रो प्लानिङ पनि थिएन यहाँ आउने हो, बसिरहेको थिएँ। आज ड्युटी पनि गएन, काम पनि गएन। सो अचानकै बेसी गरम भएर टाँसीलाई जाउँ बाइक घुम्नु भनेको थिएँ कि, अन्त हामी यता यता निस्किँदा निस्किँदै आइपुगेँ। 1:30मा निस्केको, कति बजी आइपुग्यो? 1:30मा निस्केर चाहिँ हामी 3 बजेर 15 मिनटमा आइपुग्यो है। भनेपछि हामीलाई यहाँ आउँदै 1 घन्टा 40 मिनट हो कि 50 मिनट जस्तो लाग्यो। त्यो पनि स्कुटीमा आएको, अलिक बाइकहरूतिर आउने हो भने चाहिँ त्योभन्दा अलिक छिटो आइपुग्थ्यो होला है। स्कुटीमा चाहिँ अलिक ढिलो भयो है। ल साथीहरू, हामी चाहिँ हाम्रो सन्डे इन्जोय यसरी गर्दैछौँ है।
अस्तिको सन्डे चाहिँ लाभा गएको थिएँ, यो सन्डे चाहिँ यहाँ आइपुगेँ है कफेर। र नेक्स्ट सन्डे चाहिँ कहाँ जाने त्यसको फिक्स भएको छैन है। तपाईँहरू पनि जोड्नु जानुहुन्छ भने सन्डे है, सन्डे मलाई के भन्छ मेसेज गर्नु है साथीहरू, किनभने प्रायः म एक्लै हुन्छ नि त कि, कोही साथ दिन्छ भने झन् राम्रो हुन्छ। तपाईँहरूलाई पनि जोइन गर्नु मन छ भने चाहिँ मलाई भन्नु सक्नुहुन्छ। Sunday weekend enjoy our Sunday है नेक्स्ट विक। आज त दाजुभाइ निस्किहाल्यो र अर्को पालि पनि तपाईँहरू पनि जानुहुन्छ भने भन्नुहोस्। एक्लै एक्लै जान्छ भन्छ नि त साथीहरूले भन्दै थियो, एक्लै एक्लै जान्छस् भन्थ्यो नि त कि। नेक्स्ट सन्डे चाहिँ पक्का जाने हो, तर भन्नुपर्छ पहिल्यै को जाने हो मसँग। सो गाइज है भन्नु होला मलाई पनि है। यहाँ हेर्नु I love Lolegaon. So guys अब चाहिँ हामी यहाँबाट निस्केको। यहाँ डाँसी हेर्नु न ह्यान्डसम भएर कस्तो लाग्यो?
झकास।
झकास झकास लाग्यो। वेदर दामी छ नि।
हजुर, तल त एकदम आलु पकौडा।
तल कस्तो हुँदै थियो अघि? झन्डै आलु पकौडा पाकेको। यहाँ चाहिँ स्कुटी छ है। अहिले चाहिँ आज स्कुटी कसरी कुदाएको नि, 1 घन्टा 20 मिनट 40 मिनट पुऱ्याइदियो यसलाई त। यहाँ हेर्नु त मेरो स्कुटीको हालत। बाटो त त्यसो बिग्रेको छैन नि, बाटो त ओके छ बाटो।
बाटो त एकदम फर्स्ट क्लास।
जाउँ हामी पनि, जा हेलमेट लिएर पैसा दिएँ मैले। हामी चाहिँ चिया खायो, मैले चिया र मोमो खायो टाँसेर मैले है। अब चाहिँ हामी यहाँबाट जाने, नानाकोमा जानुपर्छ नि त, रितु नानाकोमा जाने हो। यहाँ चाहिँ हामीले मोमो खाएँ, मोमो र चिया खायो नि त हो। र अब चाहिँ हामी यहाँबाट घर जाने साथी हो, बाटोमा फेरि भेट्ने हो। हामी चाहिँ बाख्राकोट पस्ने नि त, बाख्राकोट पसेर चाहिँ घर जाने। र गाइस भिडियोलाई फेरि हेर्दै गर्नु होला। हाँ दियो त पैसा। र साथीहरू हामी चाहिँ अघि यहाँ हाम्रो दिदी भेना घरमा चाहिँ अघि आयो होइन, आएर चाहिँ मोमो खायो। यसले कतिवटा मोमो खायो? यसले त निकै मोमो खायो।
बेसी खाइनँ, बेसी खाइनँ मैले हो, दुई प्लेट, दुई प्लेट मिन्स दुई थाली।
कतिवटा खाइस्? 2 प्लेट भनेपछि एउटा एक थालीमा 10वटा 15वटा थियो, 15 दुना 30वटा खायो। यहाँ चाहिँ मेरो भेना, तपाईँहरू को कोले हेर्नु भएको छैन होला, उहाँहरू चाहिँ एकदम फेसबुक पेज नवीन मोक्तान तपाईँको
ल अब त्यो भाइहरू आएको छ आज। यो आएको विषयमा चाहिँ म के भन्छु भने एउटा सानो गीत गाइदिन्छु।
गाइदिनु।
आयो गयो माया मोह, आएन गएन को हो को हो। ठिकै छैन?
हो त नि, आयो गयो मतलब भन्नु कुरा चाहिँ आयो गयो भने चाहिँ माया म भेट्दै गऱ्यो होइन, भेटघाट हुँदै गयो, चिन्जान गयो भने त माया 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 बस्छ नि त होइन।
को हो को आएन गएन को हो को।
अब आएन गएन भने को हो कुरा त सही भन्छ हाम्रो भेनाले पनि हो। ल साथीहरू यहाँ अब चाहिँ नानाले चाहिँ मोमो यहाँ मोमो प्याक गरिदिनु भयो, प्याक गरेर ल्याइदिनु भएछ हो।
यता उज्यालोमा यता
खानु खानु।
यो चाहिँ को चाङको लागि।
चाङ बाबा छोड्दैन।
यहाँ चाहिँ हामीलाई मोमो
को को पुग्छ? उर्गेन पुग्यो भने उर्गेनलाई पनि दिनु।
मोमो खाँदैन,
उर्गेनले खाँदैन,
उर्गेन पुग्यो भने उर्गेनलाई
डाइटमा छ अहिले।
उर्गेन डाइटमा छ अरे। ल साथी
पनि दिनु।
म पनि डाइटमै छु।
को कोले पुग्छ?
ऊ पनि डाइटमा छ अरे, अघि 30वटा मोमो खायो।
यसले खाएन, यसले खाँदै खाएन, उल्टाबाट खाँदै खाएन, यति खाँदै खाएन यसले।
ए हाम्रो मोमो आइसक्यो ल समा भाइ।
ल जा, राम्रोसँगले जा।
ल गाइस है आजको लागि यति नै, फेरि भेटौँ नयाँ भिडियोमा। Till then bye bye. Bye भनिदेऊ अझै बाई भन्।
बाई बाई।
Bye bye. ए म त यहाँ बाटोमा पनि मेरो यहीँ है,
मिस्टर मोक्तानको भ्लगलाई पनि सपोर्ट।
यहाँ हाम्रो भेनाको ब्लग है अलिक सपोर्ट गर्नु पऱ्यो, तपाईँले फलो गरिदिनु होला साथीहरूले।
ल अघि नै भने
दामी दामी हुन्छ भेनाको पनि है, सायरीहरू सुन्नु पाउँछ।
बाख्राकोटको सिन हेर्नु पऱ्यो भने चाहिँ मेरोमा आउनु, नवीन मोक्तानको पेजमा।
सबै कुरा भइहाल्छ।